नमस्कार साथीहरू, यति बेला म काठमाडौँ कुमारीकाल स्थित यो एउटा पार्कमा छु। यो पार्क मोक्षदा स्कुलको ठिक्क उत्तरपट्टि सँगै जोडिएको छ भन्दा पनि हुन्छ, यो एकदम नजिक पर्छ। सानो तर सफा र चिटिक्क पारेर यो पार्क निर्माण गरिएको छ। यहाँ विभिन्न उमेर समूहका मान्छेहरूलाई शारीरिक अभ्यास गर्नको लागि पार्कमा विभिन्न खालका खेलकुदका सामग्रीहरू राखिएको छ। यसैगरी सुन्दर फुलहरू रोपिएको छ। यहाँ भर्खरै यो सुरु गरिएको भएर पनि होला फुलहरू पनि साना छन्, सफा चिटिक्क देखिन्छ यो पार्क। आफ्नो छिमेकमै यति सुन्दर ठाउँ बनेपछि मलाई पनि यसको सुन्दरता हेर्न मन लागेर म एकैछिनको लागि यो पार्कमा छिरेको हुँ। म यहाँ छिर्दा यति बेला करिब 12-1 बजेको छ। यो टन्टलापुर घाममा पनि अलिकति पनि अल्छी नमानिकन स्थानीय समाजसेवी दाजुहरूले यसको सरसफाइ र व्यवस्थापनको लागि काम गरिरहनु भएको देख्दा एकदमै खुसी लाग्यो। यसै सन्दर्भमा म स्थानीय राजनीतिज्ञ ध्रुव पौडेल दाजु, गुरु कैलाश दाहाल र स्थानीय समाजसेवी जयजीसँग थोरै यो पार्कको निर्माणसँग सम्बन्धित रहेर थोरै कुरा गर्न मन लाग्यो।
हजुर, हाम्रो टोलमा एउटा उद्यान बनेको छ।
हजुर,
मानिसको मनोरञ्जनका साधनहरू धेरै छन्, तर प्रत्येक मनोरञ्जनका साधनहरूले केही न केही चाहिँ नि प्रत्यक्ष अथवा अप्रत्यक्ष केही शारीरिक रूपमा असर पनि गर्न सक्छ। जस्तो मोबाइलै पनि धेरै हेरिरहनु राम्रो मानिँदैन। अब कानमा चाहिँ विभिन्न गीतहरू सुन्दा पनि धेरै कानमा लगाइरहनु चाहिँ राम्रो मानिँदैन। तर यस किसिमका उद्यानहरूले कुनै पनि शारीरिक असर बेगर फाइदा, मनोरञ्जनको मुख्य साधन यसरी चाहिँ नजिकै उद्यान बनोस्, फुलहरू फुलुन् अनि हावा सरर तिनी चलोस्, फोहोर कसैले नगर्नु होइन। हामी अहिले यहाँ सफा नै गर्न लागिरहेका छौँ। यहाँ झारहरू पनि ठिकै।
ओके, हजुरहरूको यो अहिले गार्डनमा के के जातिका बिरुवाहरू?
हामीले यहाँ त्यतातिर चुवा रोपेका छौँ अनि धुपीहरू छ, सयपत्री फुल छ, त्यसपछि यी आँप र अम्बा पनि रोपेका छौँ अनि राम तुलसी र श्याम तुलसीहरू पनि छन्।
हजुर हजुर,
यस्तै यस्तै केही बिरुवाहरू
यसको संरक्षणमा अब सबै समुदायका सबै मान्छेहरू लाग्नुपर्छ।
हो। म यहीँ जान लागिरहेको छु। के छ भने अब सार्वजनिक भन्ने बित्तिकै मान्छे प्रयोग गर्ने, तर सरसफाइ यताउता बिरुवा जोगाउनुपर्छ, यो हाम्रो हो भन्ने भावना चाहिँ हामी नेपालीमा अलिक कम नै देखिएको हुनाले यो मेरो हो, हाम्रो हो, हाम्रो सम्पत्ति हो। जसरी हामी आफ्नो आँगन बढार कुँडार गर्छौँ, आफ्नो दलान सफा गर्छौँ, आफ्ना चाहिँ करेसाबारीमा बिरुवाहरू जसरी हुर्काउँछौँ, त्यसरी नै यो मेरो हो, यो हाम्रो हो भनेर सरसफाइदेखि लिएर सम्पूर्ण कार्य गर्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
यो सँगसँगै यहाँ यति बेला बिजुली जोड्ने काम पनि भइरहेको छ। अब बिजुलीको काम सकिएपछि यहाँ एउटा पानीको धारा जडान हुनेछ। त्यसै गरी अरू कामहरू पनि क्रमशः हुँदै जानेछन्। यसै सन्दर्भमा यसको निर्माणसँग सम्बन्धित रहेर थोरै कुरा म स्थानीय नेता ध्रुव पौडेलजीसँग गर्न चाहन्छु। दाजु नमस्ते।
नमस्कार सुरेश सर।
यो अहिले काम त धमाधम चलिरहेको छ, यो कसको सपोर्टमा के हो, यो अलिकति यसको बारेमा अलिक जानकारी दिनु न।
यो जग्गा चाहिँ बागमती जग्गा एकीकरण आयोजनाबाट उपलब्ध भएको हो। यसमा चाहिँ यो पार्क बनाउने सिलसिलामा चाहिँ हामीले नगरपालिकासँग सहयोग मागेका थियौँ। वार्ड नम्बर 8 को अन्तर्गत यो पर्दछ। त्यसैले नगरपालिकाका हाम्रा वडाध्यक्ष, यहाँ समाजसेवी साथीहरू, जय जस्ता चाहिँ जो हाम्रा समाजसेवी साथीहरू थिए, यी सबै साथीहरूको सहयोगले चाहिँ हामीले यो पार्कलाई चाहिँ एउटा व्यवस्थित गरेका छौँ अहिले। अब यसलाई हामीले कतिखेर खोल्ने कतिखेर बन्द गर्ने भन्ने हाम्रो यहाँ चर्चामा पनि छ। अब यहाँ चाहिँ हामीले यो एक्सर्साइजका सामान पनि राखेका छौँ। वृद्ध वृद्धहरू आएर चाहिँ यसो घुम्न पाउन् यो वरिपरिका मान्छेले भनेर यसलाई चाहिँ सफा सुग्घर पनि गरिदिने गरेका छ। हामी टोलका मान्छे पनि सफा सुग्घरमा अलिकता ख्याल राखिरहेका छौँ।
अब यो धेरै कुराहरू छन्, यहाँ मिलाउनु पर्ने पनि धेरै कुराहरू छन्, मिल्दै पनि जाँदैछन्। र यहाँ धेरै किसिमका हामीले बिरुवा पनि रोपेका छौँ, बेल रोपेका छौँ, आँप रोपेका छौँ। अब अलि पछि चाहिँ मैले यसमा चाहिँ चाँप, आँप, चाँप, बर पिपल, बर पिपल त हाम्रो उता गुहेश्वरीतिर छ, आँप र चाँप पनि यहाँ रोपिदिने भनेदेखि चाहिँ पञ्चपल्लव पनि हुन्छ। त्यो भएर यो एरियाका मान्छेले आँप, चाँप, बर पिपल, यी डुम्री लिन अन्त नजानु नपरोस् भन्ने हाम्रो चाहिँ।
हजुर, नेता ध्रुव दाईले भन्नुभए जस्तै यहाँ लगाइएका सबै बिरुवाहरू ठुला भयो भने यहाँको वातावरण सफा हुनेछ, स्वच्छ हुनेछ। टाढा टाढाबाट नयाँ नयाँ चराहरू आएर यो बगैँचामा गीतहरू गाउनेछन्। बुढाबुढी बुवा आमाको लागि एउटा बस्ने सुन्दर बगैँचा हुनेछ। यसै सन्दर्भमा म थोरै कुरा स्थानीय समाजसेवी युवा जयजीसँग उहाँसँग थोरै कुराकानी गर्छु। जयजी नमस्कार।
नमस्कार, अनि आराम हुनुहुन्छ? त्यो चाहिँ यो पार्क जुन अहिले यसलाई चाहिँ हामीले एउटा झन्डा आकारको पार्क चाहिँ एउटा चाहिँ देखिएको छ।
यो झन्डा आकार छ यो है।
यसलाई हेर्दाखेरि साँच्चै भन्ने हो भने एउटा नेपालको झन्डा आकारको चाहिँ देखिएको छ र यसलाई चाहिँ हामीले गरेर चाहिँ अब हामीले यसलाई चाहिँ झन्डा पार्क भनेका हिसाबले चाहिँ एउटा पोल यो बिचमा राखेर चाहिँ एउटा नेपालको झन्डा पनि राष्ट्रियता पनि आओस् झल्कियोस् भन्ने हिसाबले चाहिँ त्यो हाम्रो गर्ने प्लानमा छौँ भने यसमा चाहिँ एउटा नेवारी भाषामा यसलाई फल्चा भनिँदो रहेछ र हामीले एउटा पार्टी पनि भन्छौँ र एउटा पार्टी सानो एउटा पार्टी भयो भने 15-20 जना यसो बसेर बुढापाकाहरू चाहिँ भलाकुसारीहरू गर्ने होइन, त्यो पनि हामीले चाहिँ नि महानगरलाई चाहिँ यो प्रपोजल राखेका छौँ। पार्क निर्माणको लागि चाहिँ वडा अध्यक्ष हाम्रो आसमान सङ्गतजी हुनुहुन्छ होइन, अनि जस्तै सोलानी वडारीको मैले नामै लिनुपर्ने हुन्छ।
हजुर हजुर,
हामीले यो काम गर्नुपर्छ भन्ने एउटा प्रपोजल हामीले राखिसकेपछि चाहिँ उहाँहरूले चाहिँ नाइ कहिले पनि भन्नुभएको छैन र यो चाहिँ उहाँहरूले जुन गर्नुभएको योगदानलाई चाहिँ हामी स्मरणीय, त्यो चाहिँ एउटा चाहिँ राम्रो खालको चाहिँ उदाहरणीय काम भनेर भन्छौँ र उहाँले चाहिँ नि ले गर्दा नै आज चाहिँ यो पार्कलाई चाहिँ यति रमणीय बन्न सफल भएको।
ओके ओके। जयजी, ध्रुव दाई, कैलाश गुरु लगायत यस टोलमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीले समाज रूपान्तरणका लागि सकारात्मक प्रयास गरिरहनुभएका कुराहरूको चर्चा जति गरे पनि कम हुन्छ भन्ने लाग्छ। यसैगरी यस्तो सृजनशील काममा सहयोग गर्नुहुने काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतज्यू, यसैगरी सलोनी वडारीज्यू लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्दै यो भिडियो सामग्रीबाट म पनि बिदा हुने अनुमति चाहन्छु। साथीहरू, तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। फेरि भेटौँला, नमस्ते।